कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी। इतिहासदेखि वर्तमानसम्म को सफल को असफल। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कंग्रेसको भविष्य, कसका एजेन्डा के? महाधिवेशनको महासंग्राममा कंग्रेस। 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मी बढेको छ, वडा अधिवेशनको शुभारम्भ भइसकेको छ र नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशनको यो महापर्व, यो चाड लागिरहँदा नेपाली कङ्ग्रेसका झन्डै 10 लाख कार्यकर्ताहरूमा उत्साह छ। तर नेपाली कङ्ग्रेसको अझै विवाद समाधान हुन सकेको छैन र कैयौँ जिल्लामा वडा अधिवेशन सुरु हुन सकेन। यो विडम्बनाको विषय हो। नेपाली कङ्ग्रेसमा यतिखेर नेतृत्वको होडबाजी चलेको छ। शेरबहादुर देउवा पार्टी सभापतिको प्रबल दावेदार, उहाँ आफै क्यान्डिडेट हो र उहाँसँग उहाँका प्रतिद्वन्द्वीको रूपमा कैयौँ अनुहारहरू देखिएका छन्। विशेष गरी युवा पुस्ता महामन्त्रीमा आकांक्षीहरू दिँदै कोही उम्मेद्वार पनि भइसक्नु भएको छ। गगन थापाले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। प्रदीप पौडेल उहाँको विपक्षमा सिटौला प्यानलबाट उठ्ने लगभग तय भएको छ भने शेरबहादुर देउवाबाट नै महामन्त्रीका उम्मेद्वारको रूपमा चाहिँ यतिखेर कैयौँ अनुहारहरू देखिएका छन्। विश्वप्रकाश शर्मा पनि यसको प्रबल दावेदार हुनुहुन्छ। त अर्कोतिर सभापतिमा पनि रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला, कृष्ण सिटौला लगायतको ठूलो समूह छ। यस्तो बीचबाट नेपाली कङ्ग्रेसको यो तछाड मछाड एक किसिमको ग्रुपिजमबाट नेतृत्व प्रबल देखेला या नीतिको आधारमा चाहिँ आम क्रियाशील सदस्यताहरू या महाधिवेशन प्रतिनिधिहरूले यसपटकको महाधिवेशनमा नयाँ अनुहारलाई मौका दिनुहोला या शेरबहादुर देउवाले फेरि बाजी मार्नुहोला। देखिएका कैयौँ विमति, कैयौँ असहमति, कैयौँ खिचातानी र कैयौँ यो विवादको बीचबाट नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन बडो कष्टकर एक किसिमको सकसको बीचबाट सम्पन्न हुनेमा अझै आशंका छ, तर हुनुपर्छ भन्ने हामी चाहन्छौँ। नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी जो आज सरकारको नेतृत्व गरिरहेको छ, नेपाली कङ्ग्रेसको यो महाधिवेशनको सन्दर्भमा युवा पुस्ता, नेतृत्व र विशेष गरी नेपाली कङ्ग्रेसको आन्तरिक लोकतान्त्रिक जीवनको विषयमा आजको विशेष महाधिवेशन महासङ्ग्राममा कुराकानी गर्दैछु। हामीसँग कुराकानीका निम्ति नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 का सभापति, विशेष गरी उहाँ सिटौला प्यानलको निकट मानिने नेता, अब कङ्ग्रेसभित्र ग्रुपिजम छ, उहाँको ट्यागलाइन एउटा छँदैछ, आफैमा एउटा बौद्धिक व्यक्तित्व। आजको विशेष यो महाधिवेशन महासङ्ग्राममा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता श्यामकृष्ण खड्गी हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ श्यामजी।
धन्यवाद।
महाधिवेशन लाग्यो, तपाईँहरू पनि हौसिनु भएको छ।
लाग्यो एकदम। हामी
काठमाडौँमा क्रियाशील सदस्यता किन छानबिन अहिले विवाद समाधान हुन सकेन, तपाईँहरूले टुङ्गो लाउन सक्नु भएन, किन असफल हुनुभयो तपाईँहरू?
होइन, यो अधिवेशनको लागि क्रियाशील टुङ्गिएपछि अधिवेशन हुने हो। अनि यो चाहिँ काठमाडौँको कुनै एक दुईवटा क्षेत्रमा, काठमाडौँमा 10 क्षेत्रमध्ये कुनै एक दुईवटा क्षेत्रमा चाहिँ हाम्रा कुनै अर्को पार्टीबाट, जस्तै हाम्रो काङ्ग्रेसमा यो रापडबाट आउनु भएको छ, अनि फोरम लोकतान्त्रिकबाट आउनु भएको छ, अखण्ड नेपाल पार्टीबाट आउनु भएको छ।
राप्रपा आयो, फोरम लोकतान्त्रिक आयो,
यो चाहिँ नि त्यो उताबाट आउँदाखेरि के क्रियाशीलहरूको केही विवाद रहेको कारणले गर्दा काठमाडौँको विवाद जस्तो देखिएको छ। त्यो पनि कम्तीमा अहिले सुन्न आएको अनुसार एउटा क्षेत्रमा विवाद छ।
कति लाजमर्दो कुरो हो खड्गीजी।
हो, हजुर,
काठमाडौँ जो सबैको मुटु मानिन्छ, सेन्टर मानिन्छ, राजधानी हो, यही नै यस्तो अवस्था छ। अनि दूरदराजमा के होला कङ्ग्रेसको अभिगत?
हो, होइन, तपाईँले भन्नुभएको त ठिकै हो, तर किनभने अब राजधानी हो, त्यसमा हुन्छ नि, यो राजधानी भएर पनि अलिक केही न केही सबैको धेरै नेताहरूको यहाँ इन्ट्रेस्ट हुन्छ, अनि धेरैले चाहिँ यहाँ
निर्धारित समय डेडलाइनमै तपाईँहरूले महाधिवेशन, वडा अधिवेशन या जिल्ला अधिवेशनको तयारीलाई सम्पन्न नगर्ने एक लक्षण देखिरहँदा यसको म्यासेज आम देशभरिको कार्यकर्तामा के जान्छ, त्यो पनि त हेर्नु पर्ला नि त फेरि।
हो, तपाईँले भन्नुभएको छ है, हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ नि 18 गतेदेखि वडा अधिवेशन सुरु गर्ने भन्ने कुरो जुन लाइन छ त्यही अनुसार बाहिर काठमाडौँ बाहिर त भयो, तर यहाँ पनि अब त्यो विवाद मेरो विचारमा आजसम्ममा यो टुङ्गिन्छ भन्ने कुरा मैले चाहिँ नि इन्फर्मेसन पाएको छु र हामी तुरुन्तै अब वडा अधिवेशनको तयारीमा हामी लाग्छौँ।
हो, तपाईँ काठमाडौँमा चाहिँ यो विवाद के विषयमा अझै विवाद छ र त्यस्तो?
हो, होइन, खासै विवाद छैन यसमा, खासै क्रियाशील सदस्य पाउने पर्नेलाई होइन।
तपाईँहरूले अन्डरस्ट्यान्डिङ नगरे हो कि तपाईँहरूको पार्टीको सेन्टरमा देखिएको गुट उपगुटको छाया तलसम्म पऱ्यो कि? जस्तो अब काठमाडौँ सबै हेभी वेट नेताहरू यसै क्षेत्र, यसै काठमाडौँ निर्वाचन क्षेत्रहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ उहाँहरू, यो सबै कुराको क्यालकुलेसन एक किसिमको अङ्कगणितलाई मध्यनजर गर्दै माथिको विवाद तलसम्म पर्यो भनेर बुझ्दा के हुन्छ काठमाडौँमा स्पेसली?
होइन, काठमाडौँमा यो माथिको विवाद तलसम्म परेको छैन, होइन, त्यही अरू पार्टीबाट जस्तै तपाईँले भन्नुभएको जस्तै अरू पार्टीबाट आएका क्रियाशीललाई चाहिँ नि समायोजन किन होइन, यो दिनलाई होइन, होइन नदिने मनसाय त पक्कै होइन, होइन नदिने मनसाय पनि होइन, होइन।
के विवाद भयो र त्यसमा? के दिनलाई के गाह्रो भयो र? के उहाँहरूलाई नदिने मनसाय हो? उहाँहरूको डिमान्ड हाई हो कि?
त्यसकारण उहाँलाई दिँदा चाहिँ नि एउटा सबै कुरा सङ्गठनलाई चाहिँ नि एउटा फलदायी भविष्यमा फलदायी हुने किसिमले यो दिने भन्ने कुरामा चाहिँ नि
काठमाडौँ जिल्लाको चाहिँ कङ्ग्रेस असफल भयो होइन?
काठमाडौँ जिल्लाको यो काठमाडौँ जिल्ला कङ्ग्रेस असफल होइन कि यसलाई चाहिँ नि विभिन्न प्राविधिक कुराहरूले मात्रै एउटा यो क्रियाशील विवाद नटुङ्गेको हो, अरू विवाद होइन, यो प्राविधिक कुराहरूले
क्षेत्रीय सभापति असफल, जिल्लाको प्रतिनिधि असफल, जिल्ला समिति असफल, तपाईँहरू सबै असफल हुनुभयो भने अब नैतिकता आधारमा राजीनामा दिनु पर्यो क्या तपाईँहरूलाई? काम छैन तपाईँहरूको।
हो होइन। यो जुन तपाईँले भन्नुभयो नि त्यो काठमाडौँमा सानोतिनो विवादले गर्दा अल्झिएको हो, त्यसमा यसमा यो नै दोषी भनेर किटान गर्न मिल्दैन।
अलिकति त नैतिकता देखाउनु पर्ला नि त अब खड्कीजी, अब होइन भन्नु त।
होइन
18 गते तपाईँहरूले सुरु गर्न सक्नु भएन, 22 गतेसम्म अहिलेसम्म तपाईँहरूको यो ठेकपुच्छर केही मिलेको छैन, कहिले गर्नुहुन्छ वडा अधिवेशन?
होइन, हामी यो क्रियाशील विवाद टुङ्गिने बित्तिकै हामी वडा होइन, मेरो विचारमा आजैसम्म टुङ्गिन्छ भन्ने कुरा इन्फर्मेसन आएको छ।
कहिले कहिले भन्नु पर्यो नि त।
आज टुङ्गियो भने हामी भोलि पर्सिदेखि नै सम्पन्न गर्छौँ।
22, 23, 24 गते 23 गतेभित्र गर्नु भएन भने त असफलै हो नि तपाईँहरू नेतृत्व होइन? त्यसको जिम्मेवारी कसले लिने?
हो, यो मैले भने नि यदि इनकेस केन्द्रले जुन क्रियाशील वेबसाइटमा होइन समस्या समाधान गरेर दिने बित्तिकै हामी यो वडा अधिवेशन तुरन्तै केन्द्रले जुन दिन तोक्यो हामी त्यो दिन गर्न तयार छौँ।
समस्या समाधान
हामी असफल यसमा हुँदैन, सकिन्छ।
23 गतेभित्र सकिन्छ त?
आजै तोक सकियो भने हामी 23 गतेभित्र सक्छौँ।
यो कन्फिडेन्स कि ओभर कन्फिडेन्स?
होइन, कन्फिडेन्स हो यो, एकदम यसलाई ओभर नभए कन्फिडेन्स हो।
तर तपाईँहरूले प्रेसर दिन सक्नु भएन नि त नेतृत्वलाई होइन? केन्द्रलाई या जिल्लाको नेतृत्वले एक किसिमको काठमाडौँ जस्तो एउटा मुटु मानिने जिल्ला जहाँ सबैको चासो चिन्ता छ, यहाँको त ओडाको पनि भ्यालु छ, हेर्नुहोस् तपाईँहरूको पनि भ्यालु छ। तपाईँहरूकै यो काम हेराइ गराइ देख्दाखेरि त कङ्ग्रेसमा त काठमाडौँमा त कमजोर अवस्था देखियो नि त। फेरि
होइन, हामीले हेर्नु, हामीले जब यो क्रियाशील सदस्य हामीले नवीकरण सिध्यायौँ क्षेत्र र जिल्लाले, त्यसपछि नयाँ क्रियाशीलको अहिलेको विधानअनुसार क्षेत्रबाट टुङ्गिएर हामीले वेबसाइटबाट केन्द्र पठाइसक्यौँ। हामीले यो जिल्ला र क्षेत्रले गर्ने काम हामीले गरेर पठाइसक्यौँ। त्यसकारण यो जिल्ला र क्षेत्र यसो सफलै हो। तर एक दुईवटा प्राविधिक कारण जुन हाम्रो पार्टीका क्रियाशील सदस्य होइन अरू पार्टीका साथीहरू आएको कारणले गर्दाखेरि केही सानोतिनो हजुर
23 गतेभित्र गर्न सक्नु भएन भने तपाईँले राजीनामा दिने कि नदिने? 23 गतेभित्र तपाईँले आफ्नो क्षेत्र नम्बर 6 मा वडा अधिवेशन गर्न सक्नु भएन भने श्यामकृष्ण खड्गीले राजीनामा दिने कि नदिने?
होइन, मैले भनिहालेँ नि, यदि केन्द्रले लिस्ट हामीलाई दिनुभयो भने र निर्वाचन अधिकृत उहाँले प्रतिनिधि खटाउनु भयो भने हामीले त्यही छैन, उहाँले आज भनेर ल भोलि तयारी गर्नुहोस् भनेपछि हामी भोलि दिउँसभरिमा तयारी गरेर हामीले पर्सिभित्र हामी अधिवेशन गर्छौँ।
अब जस्तो अहिले मलाई एउटा कुरा भन्नुहोस् न, यो नेपाली कङ्ग्रेसको केन्द्रको विषय पनि बाहिर आएको छ। तपाईँ अब सिटौला प्यानल निकट मानिन्छ, मैले केही कार्यक्रमको पृष्ठभूमिमा पनि भने, विशेष त अहिले सिटौला प्यानल कतातिर जान्छ भन्ने हामीलाई पनि आशंका छ। आम तपाईँहरूको नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यता नेपाली कङ्ग्रेस जनहरूलाई लागिरह होला। अघिल्लो निर्वाचन गत तपाईँहरूको 13औं महाधिवेशनमा सिटौलाकै कारण अन्तिम आवरमा देउवालाई सहयोग मिल्यो, उहाँहरूको समर्थनका कारण उहाँ जित्नुभयो। यसपटक पनि त्यसै किसिमको खेलोमेलो हुन्छ कि भन्ने आशंका छ। अब सिटौला प्यानलमा तपाईँ हुनुहुन्छ, सिटौलाजीले आज घोषणा गरिसक्नु भएको छ म 1, 2, 3 सभापतिको उम्मेद्वार हो। सिटौला प्यानल विशेष गरी नेपाली कङ्ग्रेसको तेस्रो धार मानिने यो धार अहिले कमजोर भएको हो,
यो नेपाली काङ्ग्रेसमा आफ्नो मन मिल्ने विचार मिल्ने साथीहरूको एउटा समूह छ। त्यो समूहलाई तपाईँले भनिहाल्नुभयो, हाम्रो कृष्ण सिटौलाको समूह भन्नुभयो। हो, हामी 13औं अधिवेशनदेखि नै कृष्ण सिटौलाको समूहबाट हामी राजनीतिक, हामीले नेपाली काङ्ग्रेसको राजनीति अगाडि बढाएकै हौँ। र त्यो 13औं अधिवेशनमा पनि हामी कृष्ण दाई, कृष्ण सिटौलाज्यू सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। त्यसपछि उहाँ सभापतिको उम्मेदवार भएपछि त्यो पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेदवारले नेपाली काङ्ग्रेसको विधानअनुसार 50% कटाउनुपर्छ, हो, जित्न सक्नु भएन।
बहुमत ल्याएन, जितेन,
त्यसपछि तपाईँले भने जस्तै दोस्रो चरणमा प्रवेश गर्यो र दोस्रो चरणमा प्रवेश गर्दा हामीले शेरबहादुर दाईलाई हामीले साथ दिएकै हो र उहाँलाई जिताउन सहयोग गरेकै हो। अबको अधिवेशनमा तपाईँले भन्नु छ कसरी जान्छ त यो भन्दाखेरि अब आज कृष्ण दाईले भन्नुभएको छ म उम्मेदवार हुन्छु र उहाँलाई जिताउन हामीले हरसम्भव प्रयास गर्ने हो।
तर कङ्ग्रेसभित्र कमजोर हुनुहुन्छ नि त सिटौला, किनभने गगन थापाले साथ छोडिसक्नुभयो, जो खम्बा मानिने ब्याकबोन थियो मेरुदण्ड उहाँ नै रहनु भएन त अब सिटौलाको के हैसियत रहन्छ र कङ्ग्रेसभित्र?
होइन होइन, मैले भने नि
उहाँको प्यानल त कमजोर भइसक्यो नि त। रामचन्द्र पौडेल क्याम्पमा गइसक्नुभयो गगन थापा, तपाईँहरूले मानेको नेता, तपाईँकै निर्वाचन क्षेत्रको नेता या भनौँ तपाईँकै काठमाडौँ जिल्लाको नेता
होइन, ए होइन, कृष्ण सिटौलाको उम्मेदवार किन हामीले कृष्ण सिटौलालाई किन उम्मेदवार, एउटा व्यक्ति कृष्णप्रसाद सिटौलालाई उम्मेदवार हामीले स्वीकार गर्दै गर्दा उहाँले दिन्छौँ भन्दा हामी उत्साहित पनि भएको छौँ। उहाँको उम्मेदवार सभापतिको आकाङ्क्षीमा हुनुभएकोमा हामीलाई खुसी पनि छ। हामीले उहाँलाई हर सम्भव जिताउँछौँ, किनभने उहाँलाई जिताउने आधार के त, किन जिताउनु पर्यो त भन्दाखेरि उहाँले जुन यो शान्ति प्रक्रियामा यो जुन हतियारधारी जुन कम्युनिस्टहरूलाई जुन त्यो तत्कालीन माओवादीलाई जुन नेपालको शान्ति प्रक्रियामा ल्याउनलाई जुन किसिमको उहाँको भूमिका खेल्नुभयो त्यो उहाँको अतुलनीय भूमिका छ।
माओवादी
त्यसपछि यो जब गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भएपछि यो 238 वर्षको एउटा राजालाई एउटा बिना रक्तपात उहाँले जुन किसिमको नारायणबाट जुन बहिर्गमन गराउनु भयो त्यो एउटा चान्चुने कुरा होइन। यो इतिहासले यसलाई ठुलो उसको उहाँको एचिभमेन्टको रूपमा हेरेको छ। उहाँ यसरी विभिन्न एउटा एउटा कालखण्डमा उहाँले जुन किसिमको भूमिका निर्वाह गर्दै आउनु भएको छ, यो त्यसपछि जुन संविधान सभा, पहिलो संविधान सभा भयो, संविधान सभाले संविधान दिन सकेन। दोस्रो संविधान सभामा उहाँ चाहिँ के हुनुहुन्थ्यो भने त्यो संविधान सभाको संविधानको मस्यौदाकार हुनुहुन्थ्यो। त्यो 10 ठाउँमा फर्किएका कम्युनिस्टहरूलाई उहाँले एक ठाउँमा मिलाएर जुन संविधान घोषणा गराउन सक्नुभयो, त्यसले गर्दा पनि उहाँले चाहिँ एउटा क्रिटिकल समयमा जुन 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 बेला यो देशमा अलिकति राजनीतिक जुन सहमति हुँदैन, सहकार्य हुँदैन, एकता हुँदैन, त्यो समयमा उहाँले चाहिँ ल यो देश र जनताको लागि सहमति र सहकार्य र एकतामा बद्ध रूपमा यो देशका राजनीतिक शक्तिलाई ल्याउन सक्ने उहाँमा क्षमता छ र यो क्षमता उहाँले काङ्ग्रेसमा प्रयोग गर्नुभयो भने यो काङ्ग्रेसको जुन हाम्रो अहिलेको पोजिसन छ, अझै पनि काङ्ग्रेसले चाहिँ देश र जनताको लागि केही गर्छ।
होइन, त्यसो त सबै नेतामा आफ्नो आफ्नो क्यापेसिटी र खुबी छैन र भने, सबको आफ्नो दक्षता छ, सबले यो नेपाली क्रान्ति यो अहिलेको उपलब्धिमा त्यत्तिकै योगदान छ। तपाईँले अब सिटौला गुणगान बढी गाउनु होला, अरूले अरूको गाउला, तर विश्वासिलो मानिने गगन थापाले आज छोडिरहँदा उहाँको प्यानलमा अब को छ भन्नुहोस् त? कमजोर हुनुभयो क्या अब उहाँ।
हो
अब उहाँले भनेको देउवासँग बार्गेनिङ गर्ने, पौडेलसँग बार्गेनिङ गर्ने बाहेक उहाँको हैसियत छैन, उहाँ जित्नुहुन्न चुनाव भन्छन् नि मान्छेले, के हो?
होइन, उहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ, तर मलाई विश्वास छ उहाँ कृष्ण सिटौलाकै समूहबाट उहाँ महामन्त्री लड्नुहुन्छ।
गगन थापा त अब भनिसक्नु भने म त अब पौडेल प्यानलमा गइसक्नुभयो, उहाँ हिँडिसक्नुभयो नि, उहाँले उम्मेदवारी घोषणा गरिसक्नु होइन।
होइन, उहाँको मुखबाट त म पौडेल समूह गएँ भनेर त
उहाँको संयुक्त पत्रकार सम्मेलनमा तपाईँले देख्नु भएन?
होइन, पत्रकार समूह जस्तै काङ्ग्रेसका नेता हो, जस्तै मैले तपाईँले भन्नुभयो नि काङ्ग्रेसमा धेरै नेताहरूले त नि उम्मेदवार घोषणा गर्नुभएको एक एक किसिमको क्यापेसिटी
अस्ति सिटौलाले बोलाएको बेलामा त जानु भएन नि त गगन थापा, देख्नु भएन?
होइन। उहाँ
अब यसले गर्दा दूरी बढ्यो क्या। गगन थापा बिनाको औचित्य छ कृष्ण सिटौलाको? ल भन्नुहोस् तपाईँ।
होइन, कुनै व्यक्ति कोही बाहिर जाँदाखेरि त्यो केही समयमा त्यो उहाँ जो बहिर्गमन हुनुभएको छ त्यहाँको अभाव होला, तर त्यो अभावको पूर्ति कुनै व्यक्तिले गरेपछि त्यो समूह त्यो व्यक्तिलाई कुरेर बस्दैन, अगाडि बस्छ।
गगन थापाले क्यालकुलेसन गर्नु भएन होला, अङ्कगणितको क्यालकुलेसन गर्नु भएन। गत निर्वाचन, गत 13औं महाधिवेशनमा यो मतमा यो प्यानलमा उठ्दा म यस्तो भएँ, अब मैले यो प्यानलबाट उठ्दा म स्वतः चाहिँ निर्वाचित हुन्छु। यसर्थ के बुझ्न सकिन्छ भने सिटौला प्यानल तुलनात्मक रूपमा पौडेल प्यानलभन्दा कमजोर छ, पौडेलको खेमाभन्दा कमजोर छ भनेर एनालाइसिस गर्न सकिन्छ सकिन्न?
हो, तपाईँले भन्नुभएको चाहिँ अहिले यसरी अहिले नै महाधिवेशन प्रतिनिधिहरू जित्नु भएको छैन, किनभने केन्द्रीय अधिवेशन भन्ने महाधिवेशनको भोटर भनेर चाहिँ होइन, भोटर भनेर केन्द्रीयमा होइन, केन्द्रीय महाधिवेशनबाट नेतृत्व चयन गर्ने हो।
तर यसो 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 वेट नाप्ने हो भने त को भारी को कम भन्न मिल्दैन।
अहिले नै हामी हाम्रो समूह कमजोर छ भन्दैनौँ, किनभने विगतलाई हेर्दाखेरि हामी कमजोर हो, हामी अलिकति हो अलिक कमजोर
तर गगन थापाले देखाइदिनु भयो नि त कृष्ण सिटौलाको औचित्य छैन, उहाँ बिनाको पनि कङ्ग्रेस हुन सक्छ। उहाँ पौडेल क्याम्पमा जाने बित्तिकै पौडेल प्यानलबाट उहाँ उठ्दै हुनुहुन्छ, साझा सभापति उठाउने कुरा गर्दै हुनुहुन्छ। योलाई गगन थापाले सिटौलालाई छोड्नुको राज के हो? किन छोड्नुभयो उहाँ?
होइन। उहाँले तपाईँले भन्नुभएको जस्तै अलिकति आफ्नो समूह कमजोर भएर त्यो अलिकति कम भोट आउला र म नजितौला भन्ने अब क्यालकुलेसनबाट पनि उहाँको त्यो मनोविज्ञानले काम गरे हुनसक्छ।
क्यालकुलेसन
तर मैले भने यो हाम्रो सिटौलाको समूह एउटा विचारबाट निर्देशित भएर चलाए हुनाले कहिलेकाहीँ निर्वाचनमा हो भोट नपुग्ला, तर त्यो विचार यदि प्रिभेल भयो भने त्यो कहिलेकाहीँ नेतृत्वमा नआउँदा पनि त्यसको भूमिका कुनै कालखण्डमा आउँछ। त्यसकारण गगन थापाजीलाई आत्तिरहनु चाहिँ पर्दैन।
अब 14औं महाधिवेशनमा तपाईँहरू सिटौला कृष्णप्रसाद सिटौलालाई बोकेर हिँड्नुहुन्छ, चुनाव जित्नुहुन्छ उहाँले,
हिँड्छौँ, उहाँलाई जित्छौँ हामी।
के आधारमा?
त्यो किनभने मैले भने होइन, उहाँ मैले भने हामी एउटा विचार लिएर अगाडि बढेका छौँ।
के आधारमा? को छ अर्को नेता भन्नु न, को छ उहाँको? उहाँ बाहेक अरू नेता भन्नु न, दुईजनाको नाम दिन्न।
काङ्ग्रेसको जुन राष्ट्रियता, लोकतन्त्र, समाजवाद हो, यसलाई चाहिँ नि हामीले मार्गदर्शन निर्देशन मानेर त्यसपछि अबको भावी पुस्तालाई, अबको नेपाललाई कस्तो किसिमको नेपाल बनाउने, अबको जनतालाई कस्तो
समाजवाद। तपाईँहरूले भन्नु भएन सिटौला दाइ तपाईँ चुनाव हार्नुहुन्छ, मिलेर एलायन्स गरौँ, चुनावमा मिलेर जाउँ, तपाईँ एउटा उपाध्यक्ष उपसभापतिमा उठ्नुहोस्, महामन्त्री हाम्रो जिताउँ, सभापति देउवालाई जिताउँ, यसो क्यालकुलेसन गरिन्छ गरिन्न? के हो, के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन
यसरी उचाल्दै हुनुहुन्छ सिटौलाजीलाई, फेरि चुनाव हार्ने चुनावमा किन हाम फाल्न लगाउँदै हुनुहुन्छ?
होइन, हामी पहिलो चरणमा हाम्रो शक्ति नाप्छौँ भने हामीले लाग्छ हामी कम्पिटिसनमा आउँछौँ, नजितेर होइन कम्पिटिसनमा आउँछौँ हामी, यताउता अहिले नै थर्ड फोर्थ होइन, हामी कम्पिटिसनमा आउँछौँ।
थर्ड हुन्छ, फोर्थ हुन्छौँ,
त्यसपछि हामीले पहिलो चरणमा यदि हाम्रो भनौँ धेरै, जस्तै अहिले धेरै नेताहरू सभापतिमा उठ्दै हुनुहुन्छ, जस्तै हाम्रो आदरणीय नेता प्रकाशमान सिंहज्यू, त्यसपछि आएर हाम्रो कोइराला परिवारका सदस्यज्यूहरू पनि आउनु भएको छ, भीमले दाई पनि आउनु भएको छ, त्यसपछि शेरबहादुर दाई त संस्थापन उहाँले त उम्मेदवार स्वतः नै उम्मेदवार दिने हुनुहुन्छ।
हुने नै हुनुभयो।
त्यसपछि यो सबै उठ्दाखेरि एउटा जनता, यो हाम्रो नेपाली काङ्ग्रेसहरूलाई कसको के हैसियत छ भने देखाउने पनि अब हो नि त।
तर देउवाको विकल्प छैन नि त अहिले। के लाग्छ तपाईँलाई देउवालाई कसले हराउन सक्छ? एकलौटी राज अहिले पनि सङ्गठन देशभरि हेर्नुहोस् त कसको बलियो छ?
होइन, तपाईँले भन्नुभएको जस्तै हो। किन देउबाजी एउटा आफैमा एउटा चलायमान नेता हुनुहुन्छ र उहाँप्रति विश्वास गर्ने धेरै कार्यकर्ता उहाँभन्दा तलका नेताहरू अझ पनि उहाँसँग विश्वास गरेर हिँडेको अवस्थामा हो, टावर पर्सनालिटी भएको कारणले र अहिले पनि छ।
टावर पर्सनालिटीहरू।
अहिलेको परिस्थितिमा जुन यो नेपाली काङ्ग्रेसले जुनसुकै विषम परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले एउटा जब जब नेपाली काङ्ग्रेसमा लोकतन्त्रको एउटा वातावरण बिग्रिन्छ, जब लोकतन्त्र धरा पर्छ, तब सबै पार्टीहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई आश गरेको हुन्छ। त्यही आशमा आउँदाखेरि आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यो प्रधानमन्त्री बन्दाखेरि उहाँले धेरै
तपाईँहरू यसो हेर्दाखेरि अब तपाईँले बोलेको कुरालाई यसो मूल्याङ्कन गर्ने हो भने देउवा is the Deuba, देउवाको विकल्प देखिन्न, भलै उम्मेदवारी त दिन पाइएला। यो सबै समस्याको निकास निकाल्ने टावर पर्सनालिटी होस् या समय अनुकूल आफूलाई रूपान्तरण गरेर चलायमान नेताको संज्ञा दिइरहँदा सिटौला र देउवाको केमिस्ट्री मिल्छ त यो महाधिवेशनमा?
होइन
गत निर्वाचनमा उहाँले लगाएको गुणलाई यसपटक हेर्ने हो भने भीमसेन दास प्रधानले यो लबिङ गर्दै हुनुहुन्छ कि देउवा र सिटौला मिल्नुपर्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, देउवा र सिटौलाजी मिलेर अहिलेको परिस्थितिमा सबै नेताहरू एक भएर, अझ देउवा र सिटौला मात्रै होइन, देउवा, रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कोइरालाजी, कोइराला परिवारका सदस्यहरू, विमलेन्द्र राई र सबै मिलेर अझ एक भएर अगाडि बढ्न सक्यो भने अझ सबभन्दा राम्रो। त्यसपछि हाम्रा जुन अहिले तपाईँले भन्नुभएको थियो युवा नेताहरू पनि एउटा मिल्न बाध्य हुन्छ, त्यो नै सबभन्दा।
तर अहिले त इगोको प्रब्लम छ नि त, कसले कसलाई पछार्ने इगो छ नि त।
हजुर
देउवालाई एक हराउने, यसपटक जसरी पनि देउवालाई रोक्ने, अनि तपाईँहरू देउवालाई सघाउने कि रोक्ने ल भन्नुहोस्?
होइन, मलाई यो कुरा नै अलिकति जुन हाम्रा नेताहरूमा आइरहेछ नि, यसलाई रोक्ने, यसलाई हो, यो निषेधको राजनीतिमा हामी विश्वास नगर्ने, कुनै पनि कुरो राजनीतिकमा कसलाई पनि निषेध नगर्ने हाम्रो लोकतान्त्रिक परिपाटी हो, होइन?
हो,
त्यो त हामीले त्यो त लोकतान्त्रिक चरित्र देखाउन खोज्छौँ भने हामीले व्यक्तिलाई नै तोकेर गर्ने, यसलाई निषेध गरौँ, यसलाई हराउँ, यसलाई त्यो नभनौँ, सबै मिलेर अगाडि बढ्दा अझै राम्रो हुन्छ।
यो भीमसेन दास प्रधानले राखेको सूत्र सिटौला पक्षले कसरी हेर्छ भने कि देउवासँग एलायन्स गर्ने, उपसभापतिमा हामी चाहिँ लिनुपर्छ सिटौला दाई, बाँकी चाहिँ मिलेर जानुपर्छ, या महामन्त्री हाम्रो देउवाजीलाई सभापति, यो कति सम्भावना छ?
होइन, किनभने अब यसमा हेर्नुहोस्, होइन, यसमा एउटा कुरा गर्नु भने कृष्ण सिटौलाजी हाम्रो सभापतिको क्यान्डिडेट्स भइसक्नु भएको थियो अधिवेशनमा, होइन?
एकता कुरा आएको छ हेर्नुहोस्।
अब उपसभापति सभापतिको क्यान्डिडेट्स वा भइसक्नु भएको हुनाले अब देउबाजीलाई सहयोग गरेकै हो 13औं अधिवेशनमा। अझ पनि कुनै केही गरी एउटा तालमेल बनाएर जाँदाखेरि अथवा अरू त्यो तालमेलमा जस्तै विमलेन्द्र दाईलाई पनि एउटा स्थान हुने गरी अथवा रामचन्द्र पौडेललाई पनि स्थान हुने गरी अरू सबै नेताहरूलाई स्थान हुने गरी एउटा एलायन्स बनाउन सक्यो भने अझ राम्रो हुन्छ।
त्यो त अब यसो हो क्या, त्यो त कस्तो भयो भने सपना देख्न पाइयो तर कति साकार हुन्छ भन्ने कुरा, ती त सबै भन्ने कुरा न हुन्। अब मलाई भन्नुहोस्, यो त भयो भीमसेन दासले राखेको सूत्र।
गगन थापाले के भन्नुभयो भने पौडेल र सिटौला दुवैलाई म मिलाउँछु, मिलाउने प्रयासमा छु। यो कति सम्भव छ? गगन थापाले भनेको प्रस्ताव।
गगन
मैले गगन यो भीमसेन दासको भने देउबा र सिटौलाको मिल्नुपर्छ, उपसभापतिमा लिएर हामी एकता गराउने पक्षमा जानुपर्छ भीमसेन दास प्रधानले भन्नुभयो। गगन थापाले के भन्नुभयो भने पौडेल र सिटौला दुवैलाई म मिलाउँछु र साझा प्यानल बनाउँछु। यो कति सम्भव छ? तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो मिल्छ, तर पहिलो चरणमा हामी चुनावमा जान्छौँ कि हाम्रो शेरबहादुर दाईले ल काङ्ग्रेस चलाउन मलाई सहयोग गर्नु पर्यो सिटौलाजी भन्नुभयो भने र उहाँले सहयोगको अपेक्षा राख्नुभयो भने त्यो कुरो मिल्छ, त्यो हुन्छ, त्यो सहकार्य हुनसक्छ, किनभने हामीले सहयोग गरेकै हो शेरबहादुर दाईलाई, त्यस कारण हुनसक्छ।
उहाँले भनिहाल्नुहुन्छ नि, उहाँले त भनिहाल्नुहुन्छ नि, 13मा गर्नुभएको छ, 14मा नगर्ने हुन्न हो नि त, त्यही भएर भने
भीमसेन दाईले राखेको जुन प्रस्ताव छ नि त्यो प्रस्तावले मूर्त रूप लिन पनि सक्छ।
यो दुईटा प्रस्तावमध्ये को प्रस्ताव तपाईँहरूलाई बढी कम्फर्टेबल हुन्छ?
यो दुईटा प्रस्तावमध्ये
देउबा सिटौला या पौडेल सिटौला, कुन एलायन्स तपाईँहरूका लागि कम्फर्टेबल हुन्छ?
हो हामी एनालाइसिस गर्छौँ, तर काङ्ग्रेसलाई शक्तिशाली बनाउँदाखेरि बनाउनलाई कुन चाहिँ एलायन्स हामीलाई ठिक लाग्छ त्योमा हामी जान्छौँ।
कुन लाग्छ त तपाईँहरूलाई, देउबा सिटौला या पौडेल सिटौला?
हजुर,
गगन थापाको सूत्र कि भीमसेनको सूत्र?
किनभने अब हामीलाई त अभियसली हामीले पहिलोचोटि देउबालाई 13 अधिवेशनमा सहयोग गरेर मलाई त लाग्छ हाम्रो
यो गगन थापाले राखेको प्रस्ताव चाहिँ त्यसो भए यसलाई स्वीकार्न सकिन्न
मलाई हजुर मलाई पनि भीमसेन दाईले राख्नु भएको होइन, किनभने सिटौलाको जुन समन्वयकारी भूमिका, हाम्रो देउबाजीको एक्सनमा जाने उहाँको बानी, यो दुईटा मिल्यो भने काङ्ग्रेस साँच्चै
भने सिटौला र देउबाको केमिस्ट्री मिल्छ। अब 14 महाधिवेशनमा सिटौला र देउबा मिल्नुपर्छ, उहाँहरूको केमिस्ट्री मिलाउनुपर्छ, तपाईँ मिलेर जानुपर्छ भन्ने पक्षमा हो।
हो, किनभने हो मैले त सकेसम्म एउटा मिलेर जानुपर्छ र त्यो मिलेर जाँदाखेरि एउटा सिटौलासँग एउटा क्यापेसिटी छ, त्यसपछि शेरबहादुर दाईसँग अर्को क्यापेसिटी छ। यदि दुईटै यो क्यापेसिटी मिल्यो भने यो महाधिवेशन पनि पार तर्छ, उहाँहरूले सोच्नुभएको परिणाम पनि आउँछ र अन्ततोगत्ता र यो केमिस्ट्रीले नेपाली काङ्ग्रेस पनि जुन पहिला जुन 74 सालमा जुन हामीले शर्मनाक हार बेहोर्यौँ त्यसलाई चाहिँ हामीले अरू जुन कम्युनिस्टसँग बदला लिने अवसरको रूपमा हामीले सिटौलाजीले र देउबाजीले दिलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास
13औं महाधिवेशनमा सिटौलाकै कारण देउबा जित्नुभयो। यसपटक गगन थापा रणनीति चेन्जमा हुनुहुन्छ, पौडेल र सिटौला मिलाउने दाउमा हुनुहुन्छ। यो रणनीति कति सफल होला? गगन थापाको रणनीति सफल होला त?
होइन। अब उहाँले होइन हो, अब होइन होइन गगनजीलाई, होइन गगनजी हाम्रो नेता हो, हाम्रो समूहको एउटा उहाँ वरिष्ठ, हाम्रो वरिष्ठ नेता हो होइन, ऊर्जाशील र जनताले पत्याएको र उहाँले कुनै दिन काङ्ग्रेस हाँक्नुहुन्छ र कुनै दिन देशको प्रधानमन्त्री राष्ट्रपति बन्नुहुन्छ भन्ने हामीलाई चाहिँ मात्रै होइन, नेपाली काङ्ग्रेसलाई मात्रै होइन, जनताले पनि विश्वास गरेको नेता गगन थापा हो।
तपाईँको नेता हो, तपाईँहरूलाई मानेको नेता हो, तपाईँको लागि ऊर्जावान, शक्तिशाली, वरिष्ठ नेता।
उहाँ अहिले यो अभियानमा लाग्नु भएको छ। अब त्यो अभियानमा उहाँ लाग्दै गर्दाखेरि उहाँले कस्तो रिजल्ट पाउनुहुन्छ त्यो पछि देखाउन।
देउवालाई रोक्ने एउटै अस्त्र हो नि त।
हजुर
गगन थापाले छारेको एउटै अस्त्रले मात्र देउवा रोकिनुहुन्छ, अन्य अस्त्र त फेरि भीमसेन दासले भने अस्त्र प्रयोग भयो भने त देउवाजी फेरि जित्नुहुन्छ नि त। यो दुईटा एलायन्स मध्ये गगन थापाको एलायन्समा तपाईँहरू जाने कि भीमसेनको? फेरि एकचोटि मैले सोधेँ,
होइन, हामीलाई त के भन्यो, हामीले त के भनेको थियौँ भने गगनजीलाई, होइन गगनजी तपाईँ सिटौलाजी उम्मेदवार हुनु भन्नुभएको छ सभापतिको, होइन यदि सिटौलाजीले उम्मेदवार बन्दिनँ भने, कुनै कारणले उम्मेदवार बन्दिनँ भने तपाईँ हो हाम्रो सभापति, तपाईँ यता उता गरिरहनु पर्दैन भन्ने कुरा चाहिँ हाम्रो हो। किन उहाँ कुनै दिन बेला नेपालको प्रधानमन्त्री, नेपालको पार्टी सभापति पक्कै बन्नुहुन्छ, अहिले नबनिएला हो, सबै कालखण्ड बनिन्छ, त्यस कारण तपाईँलाई हतार गर्नु पर्दैन, तपाईँ बन्नुहुन्छ, तपाईँ कुनै बेला चाहिँ सभापति हाम्रै समूहबाट उठ्नुहोस्।
तर समय कालखण्डले ल गुड। अब काठमाडौँ जिल्लाको कुरा गरौँ। तपाईँको लागि दुई नेता छन्, तपाईँको नेता को? गगन थापा, भीमसेन दास प्रधान।
होइन, मेरो क्षेत्रको अभियसली मेरो क्षेत्रको नेता सांसद पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान हुनुहुन्छ, त्यसैले भीमसेन दास प्रधानै मेरो नेता हो, उहाँलाई नै नेता मानेर म अगाडि बढिरहेको छु।
त्यसो भए भीमसेन दास प्रधानको नेतृत्वमा चाहिँ नयाँ एलायन्स बनाउने काठमाडौँमा जुन हामी देख्दैछौँ, प्यानलगत रूपमा अब कुरा गरौँ। प्रकाशमान सिंह एउटा हस्ती, एउटा लिगेसी, एउटा विरासत बोकेको फ्यामिली ब्याकग्राउन्ड तपाईँलाई थाहा छ, गणेशमान पुत्र। काठमाडौँमा दुईटा गुट जहिले पनि चर्चामा छ, कृष्णप्रसाद सिटौला गुट थियो, अब भीमसेन दास प्रधान गुट। तपाईँ उहाँको नेतृत्व या उहाँलाई नेता मानिरहँदा प्रकाशमान सिंहको चाहिँ जिल्ला सभापतिको क्यान्डिडेटसँग भीमसेन दास प्रधान नेतृत्वको चाहिँ जिल्ला सभापतिको एलायन्सको जुन एक किसिमको ध्रुवीकरण, एक किसिमको प्रतिस्पर्धाको बिचमा हेर्ने हो भने तपाईँ प्रकाशमान सिंहको नेतृत्वतिर जाने कि भीमसेन दासतिर?
यसमा हेर्नुहोस्, प्रकाश दाई हाम्रो सर्वमान्य गणेशमानजीको छोरा मात्रै होइन, उहाँले यो नेपाली काङ्ग्रेसको राजनीतिमा धेरै त्याग र तपस्या गर्नुभएको छ। किनभने उहाँ नेभी सङ्घको ब्याकग्राउन्डबाट आउनुभएको, काठमाडौँ जिल्लाको सभापति, उहाँ सभापति हुँदा नै म त्यो क्षेत्रको नेपाली काङ्ग्रेसको राजनीति सुरु गरेँ मान्छे, हाम्रो नेता हुनुहुन्छ। अहिले नेता मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेसको महामन्त्री भइसक्नु भएको छ, उपसभापति भइसक्नु भएको छ, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उहाँ लगभग हाम्रो काठमाडौँको र मात्रै होइन, यो देशले पनि एउटा सम्मान गरेको व्यक्तित्व। उहाँले चाहिँ नि काठमाडौँको राजनीतिमा होइन, उहाँले त केन्द्रीय राजनीतिमा आफूलाई स्थापित गर्नुपर्छ।
अनि उहाँले त आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा पक्का बनाउने भने प्रकाशमानले आफ्नो मान्छेलाई सभापति बनाउँदा के आपत्ति भयो र भने तपाईँहरूलाई?
र हामी सबैलाई, हामी सबै होइन होइन भीमसेन दास होइन, यो मैले भने उहाँले चाहिँ नि हामी सबैलाई तिमीहरू सबै समान छौ काठमाडौँ जिल्लाको हकमा, म जिल्लाको नेता बनेर म केन्द्र सभापति उठ्दैछु, त्यसकारण तिमीहरूले नै ल कसरी मिल्छ र काङ्ग्रेस नबिन्जिने गर्ने, किनभने स्थानीय चुनाव आइरहेको छ अब लगभग 6-7 महिनापछि। काङ्ग्रेसले अब आउने चुनाव स्थानीय चुनाव, अब आउने प्रदेशको चुनाव, अब आउने केन्द्रीय चुनाव नहार्ने गरी चाहिँ तिमीहरू कम्पिटिसन गर है। यो कम्पिटिसनमा यस्तो किसिमको तिमीहरूले एउटा झगडाको बिउ नगर, त्यो झगडाले गर्दा अर्को हामीले काङ्ग्रेसको चुनाव हार्ने स्थिति नआओस् भनेर उहाँले मार्गनिर्देशन दिने हो। उहाँले कुनै पनि उम्मेदवारलाई आफ्नो भनेर इम्पोज गर्ने होइन र उहाँको मनोभाव अनुसार यहाँ तलब आइहाल्छ।
तर आफ्नो इन्ट्रेस्ट अनुसार उहाँले आफ्नो सभापति बनाउने र एक किसिमको छत्र राज गर्ने, एक छत्र राज गर्ने भइरहँदा तपाईँहरू प्रकाशमान सिंहको प्यानललाई हराउन सक्ने ताकत छ तपाईँहरूसँग काठमाडौँमा?
मैले भने अब उहाँले
भीमसेन दास प्रधानको यहाँ चाहिँ काठमाडौँमा चाहिँ कति शक्ति छ ल भन्नुहोस् न तपाईँ, प्रकाशमान सिंहको बराबर छ त?
होइन, किनभने हाम्रो कति अब पहिलाको अधिवेशनको कुरा हो, जिल्ला सभापतिको उसमा गर्दा भले तपाईँले भन्नुभएको जस्तै एकजना सबुज बानिया उठ्नुभयो, एकजना भीमसेन दास प्रधान उठ्नुभयो सभापतिमा, थोरै भोटले हामीले हारेको हो। त्यसकारण हामी यो काठमाडौँमा हामी कमजोर शक्ति चाहिँ होइनौँ, हामीले म्यानेजमेन्ट गर्न सक्यो भने हामी चुनाव जित्छौँ, हामी बलियो छौँ।
भने भीमसेन दास प्रधानको टिम बलियो छ काठमाडौँमा प्रकाशमान सिंहको,
प्रकाशमान सिंहको नभन्नुहोस्, जस प्रकाशमान सिंह माथिको केन्द्रीय नेता हो, उहाँले हाम्रो जिल्लाको राजनीतिमा नबुझौँ, उहाँको हाइटलाई हामीले नघटाइदिउँ।
तर उहाँले त आफ्नो मान्छे राख्नुहुन्छ, यो जिल्ला केन्द्रका नेताले नचाहने हुन्छ र भने के?
हो होइन, उहाँको मान्छे होइन, उहाँको मान्छे उहाँको आफ्नो सायद उहाँले सायद अब चाहिँ नि मेरो मान्छे उठाउनुपर्छ, मेरो मान्छेले जिताउनुपर्छ भन्नुहुन्न, सायद उहाँको नाम होइन होइन उहाँको नाम भनेर कोही आउलान्, तर हामी काठमाडौँ हामी बलियो छौँ।
धरातल नभयो भने कसरी माथि जानुहुन्छ हजुर? जगै नभए घर कसरी टिक्छ? अब तपाईँहरू दुई क्याम्प, भीमसेन दास प्रधान समूह र प्रकाशमान सिंहको समूह लड्दा लड्दै दुई भाइ लड्नुहोस्, तेस्रोले फाइदा उठाउने भनेको देउवा प्यानललाई कति फाइदा होला तपाईँहरूको लडाइँको बिचबाट?
होइन, अब
काठमाडौँको स्पेसली कुरा गर्दैछु मैले।
होइन, अब हामी होइन, हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हो। यसबाट राजनीतिमा त कहिलेकाहीँ कसलाई फाइदा, कसलाई कुनै बेला कसलाई फाइदा त हुन्छ नै, तर हामी चाहिँ नि आफ्नो फाइदाको लागि, हाम्रो समूहको लागि हामीले चाहिँ नि अबको काठमाडौँ जिल्लाको नेतृत्वले यो स्थानीय अधिवेशन, यो स्थानीय चुनाव र प्रदेशको चुनाव र केन्द्रको चुनावलाई पार लाउन सक्ने खालको जिल्ला सभापति ल्याउनु हामी
तपाईँहरू दुवै भनौँ न, भीमसेन दास प्रधान र प्रकाशमान सिंहको समूह या एक किसिमको एलायन्सको बिचबाट देउवा समूह काठमाडौँमा बलियो हुने सम्भावना छ कि छैन? तपाईँहरूको इगो प्रब्लम, निषेधको राजनीति, एकले अर्कोलाई अस्तित्व नस्वीकार्ने परिस्थितिमा Deuba camp, Deuba panel, third जुन प्यानल देखिएको छ, संस्थापन प्यानल काठमाडौँमा यसपटक आफ्नो नेतृत्व या आफ्नो पक्ष नेतृत्व हत्याउन सफल होला कि नहोला?
होइन। हामी चाहिँ नि हामीसँग सहमत हुने सबै साथीहरूलाई, जस्तै तपाईँले भनेको थियो देउबा टिमका साथीहरूलाई, अनि कोही छ भने विमलेन्द्रका टिमका कोही साथीहरू पनि यहाँ काठमाडौँ छन् भने हामीले चाहिँ नि नेपाली काङ्ग्रेस काठमाडौँको सङ्गठनलाई शक्तिशाली बनाउनलाई हामीले सबै साथीहरूलाई चाहिँ नि समेटेर चाहिँ अगाडि बढ्ने हो।
अब तपाईँको कुरा गरौँ, श्यामकृष्ण खड्गी क्षेत्रीय सभापति हुनुहुन्छ, महाधिवेशन निकट मुखमै छ, भविष्य आउँदैछ, नजिकै छ, असोजमा त तपाईँहरूलाई जिल्ला अधिवेशन गरिसक्नुपर्छ।
हजुर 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 पर्छ। असोज 10 गतेपछि जिल्ला अधिवेशन गर्छौँ नै हामी।
अब तपाईँको तयारी के छ त? तपाईँ केमा उठ्ने, जिल्लामा उठ्ने कि क्षेत्रमै फेरि रिपिट हुने कि के छ तपाईँको मनसाय, के प्लानिङ गरिरहनु भएको छ तपाईँले?
होइन, यो राजनीतिमा चाहिँ नि आफ्नो मनसाय भन्दा पनि एउटा साथीभाइको मनसाय हुँदो रहेछ।
प्यानलको मनसाय।
हो, प्यानलको मनसाय भनेको त साथीहरूको मनसाय हुँदो रहेछ। त्यसमा साथीहरूले कुरा गरे हो। अलि अहिले काठमाडौँको तपाईँले पनि भनिसक्नु भयो, किनभने यो अधिवेशनमा आकाङ्क्षा राख्ने छ नि, जस्तै केन्द्रीय सभापतिमा धेरैले आकाङ्क्षा राखे जस्तै कोहीलाई थाहा होला यसले आकाङ्क्षा, जस्तै धेरै जुनियर साथीहरूले पनि आकाङ्क्षा राख्नु भएको छ, त्यो नाजायज पनि होइन। किन म त्यो हो कल्याण गुरुङले भन्नुभएको थियो नाजायज, हामीले त्यो उसको उहाँको लागि स्यालुट पनि गर्नुपर्छ, किनभने म जस्तो हिम्मत गर्नुभयो त्यत्रो वरिष्ठ नेताहरूको अगाडि, त्यस्तो वरिष्ठ महामन्त्री, अहिले तत्कालीन सभापति, अहिले करेन्ट सभापति होइन, त्यसपछि आएर पूर्व प्रधानमन्त्रीहरू सबैले अब महामन्त्रीहरूले उम्मेदवार दिँदै गर्दा उहाँले पनि एउटा उम्मेदवारको जुन ऊ गर्नुभयो त्यो उहाँलाई त स्यालुट गर्नुपर्छ, उहाँले एउटा आँट त गर्नुभयो हो होइन।
कल्याण गुरुङहरूले हिम्मत भयो नि। तपाईँ के गर्ने भने अरूको कुरा छोड्नु, तपाईँ के गर्ने अब?
अब मलाई पनि साथीहरूले तपाईँले योमा उठ्नुपर्छ, तपाईँले यो हो त्यो यसमा उठ्नुपर्छ भन्ने कुरा भएको छ।
तपाईँको चाहना भन्छु न, तपाईँको आफूले पनि मन छ होला नि, म उठ्छु, जिल्ला सभापति उम्मेद्वार हो तपाईँ, भीमसेन दास प्रधानको आधिकारिक प्यानलको ल भन्नुहोस्
तर म चाहिँ होइन, जिल्ला सभापतिको उम्मेदवारमा म चर्चित पनि भएको हो, म चर्चामा पनि आएको हो, तर साथीहरूको चाहना अनुसार चर्चामा त आएको हो, तर धेरै साथीहरूको मलाई चाहिँ के आयो भने तपाईँ एकचोटि क्षेत्रीय सभापति पनि दोहोरिने कि भन्ने पनि कुरा आएको हुनाले म एकचोटि क्षेत्रीय सभापति पनि दोहोऱ्याउँ कि भन्ने कुरामा म अगाडि बढिरहेको छु।
नि, यसपटक तपाईँ उठ्ने कि नउठ्ने 14 महाधिवेशनमा? हस्, यहाँलाई धेरै धेरै शुभकामना छ। क्षेत्रीय सभापति पुनः हुनुहोस्।
धन्यवाद।
भीमसेन दास प्रधान लगायत नेताहरूलाई मिलाएर लग्ने तपाईँहरू दोस्रो तह तेस्रो तहको नेताहरूको विशेष योगदान छ। नेपाली काङ्ग्रेसको यो महाधिवेशन महासङ्ग्राम सफल होस्, यो महाकुम्भ मेला सफल होस्, भव्य सभ्य होस्, मर्यादित होस्। धेरै धेरै शुभकामना छ। Thank you so much, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद। यो लोकप्रिय यो च्यानल टेलिभिजनमा मेरो आफ्नो मनका केही कुरा राख्न दिनुभएको अवसर दिनुभएकोमा विशेष गरी हाम्रो नवराजजी र सम्पूर्ण यो टिमलाई म धन्यवाद दिन्छु।
यो हो टेलिभिजन। हस्, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, यो विशेष महाधिवेशन महासङ्ग्राम नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको पूर्व सन्ध्यामा रहेर काठमाडौँ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति नेपाली कङ्ग्रेसका युवा नेता सिटौला प्यानल, विशेष गरी कृष्णप्रसाद सिटौलाका विश्वासिलो नेता आजको यो विशेष महाधिवेशन महासङ्ग्राममा हामीसँग हुनुहुन्थ्यो श्यामकृष्ण खड्गी। उहाँसँग हामीले यो पछिल्लो देखिएको नेपाली कङ्ग्रेसभित्रको आन्तरिक गुटपुगुट, यसले निम्त्याउने भोलिका परिस्थिति र नेपाली कङ्ग्रेसमा अब नेतृत्व र नीतिको सवालमा रहेर बहस विश्लेषण र महासङ्ग्राममा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै आजको यो महाधिवेशन महासङ्ग्रामबाट एउटा टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।
कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी। इतिहासदेखि वर्तमानसम्म को सफल को असफल। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कंग्रेसको भविष्य, कसका एजेन्डा के? महाधिवेशनको महासंग्राममा कंग्रेस। 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा।